देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
Coming with a big round of applause.
छु भनेर घम्बर गर्नु हो। मैले फिल्ममा यसो दादागिरी त देखाएको थिएँ राते काइँलाको, मन्त्रालय कार्यक्रम सार्छु नआई हुँदैन भनेपछि बाध्य भइयो, आएँ। खुसी लाग्यो, तपाईँहरूसित भेट भयो। जसले यो ग्रेजुएसन लिनुभयो आज, तपाईँहरूको बाँकी जीवनको सफलताको शुभकामना। जे सिप सिक्नु भएको छ त्यो व्यवहारमा उतार्नुहोस्, त्यसमा नै तपाईँको सफलता हो, अरू कुरामा केही पनि छैन। हाम्रो यहाँ पूर्व चिफ साहब हुनुहुन्छ, उहाँको सफलता आर्मीमा भर्ती भएको दिन सेनापति हुनु नै थियो, उहाँ हुनुभयो, सफल हुनुभयो। तपाईँहरूको पनि यहाँ अगाडि राखेका कलाकार जस्तै हुनुहोस्, त्यतिखेर तपाईँहरूको सफलता हुन्छ। अब कलाको कुनै परिभाषा हुन्छ जस्तो मलाई लाग्दैन। मान्छेको जीवन यति धेरै कलाहरूले भरिएको छ, तर मान्छेलाई झोक चल्यो रियल लाइफबाट टाढा गयो भने नि कलाकार जस्तो भनेर गाली गर्छ। रियल लाइफ रियलै हुनुपर्छ, त्यसमा कलाकारिताको काम छैन। तर कला एउटा यस्तो चिज हो जसले मान्छेलाई सधैँ जीवित राख्दछ, समाजलाई जीवित राख्दछ, राष्ट्रलाई जीवित राख्दछ, पहिचानलाई जीवित राख्दछ। त्यही हो कला। हाम्रो भाषा, हाम्रो साहित्य, हाम्रो नाचगान, अब हाम्रो फिल्म त अब टेक्नोलोजी पनि हो, तर हाम्रो संस्कृतिमा बनेको कुरा हुन्छ नि। त्यसैले त्यसमा मार्फत हामीले दुनियाँ सामु नेपाललाई चिनाउने कुरा नै त्यही हो। यो विचित्रको जादु हुन्छ यसमा, यो जसलाई पनि मनपर्ने फिल्म भनेपछि। बुढापाकाहरूलाई आफ्नै जमानाको, बजबलाहरूलाई आफ्नै जमानाको, भर्खरकाहरूलाई आफ्नै जमानाको, यो सधैँ तानिराख्ने चिज हो। त्यसैले यसको भविष्य छ, जीवन छ। फिल्म उद्योगको क्षेत्रमा हामीले बक्स अफिस जबरजस्ती लागू गर्नु पर्यो। हलवाला त कोही हुनुहुन्न नि, मलाई डर लाग्छ फेरि यहीँ कुटिहाल्ने हो कि भनेर। यो लागू भयो। अर्को एउटा चिज लागू हुन बाँकी छ, त्यो यस क्षेत्रमा हाम्रा कलाकारहरूको मुखमा पट्टी लगाइदिने गरी हुने गरेको विज्ञापन, त्यो डबिङ, त्यो रोकिदिने कुरा छ र हामी रोकेर छौँ। यो काम गर्छौँ, किनभने हामीले हाम्रो देशको कला र संस्कृति फस्टाउने हो भने पहिला हाम्रो देशको त्यस क्षेत्रमा लाग्ने मान्छेहरूको जीवन सहज हुन दिनुपर्छ। त्यो काम पनि हामीले गर्न बाँकी छ, त्यो गर्छौँ। अब धेरै मलाई बोल्नु छैन, ढिला आयो छिटो हिँडो भन्नु होला। आजभोलि मैले त कुरै बुझेको छैन, तपाईँहरू यङ पुस्ताको हुनुहुन्छ, फेसबुक सामाजिक सञ्जाल भनौँ न जम्मा जम्मीमा साइरन बजाउन नै पाइँदैन मन्त्रीले चाहिँ, बाटैमा फेरि अर्कोले खिचेर हाल्दैला भनेर साइरन बजायो मन्त्रीले भनेर यस्तो हैरान छ। त्यही भएर ढिला हो। अब 1 बजे त्यहाँ अर्को कार्यक्रम छ, गाह्रो छ। हामी काम गर्दैछौँ। युवा पुस्ताले अर्को एउटा चिज थाहा पाउनुपर्छ, राजनीतिमा जहाँसुकै लाग्नुहोस् त्यो मतलबको कुरा भएन, तर राजनीति बुझ्नुपर्छ नगरे पनि। त्यो के हो भने हामीले बल्ल आफ्नै देशको निर्माण आफ्नै हैसियतमा गर्ने भनेर सुरु गरेका छौँ। आफ्नै हैसियतमा मन्त्री परिषदको बैठकमा विदेशी दूतावासको राजदूत राखेर बैठक गर्ने यो देशको नागरिकहरू बल्ल तिनका आदेश नसुनिकन गर्ने ठाउँमा गएका छौँ। त्यसैले अब केही काम त हुँदैछ, एउटा चिज त्यसैमा भयो। अब आजको भोलि बाटामा खाल्ला पनि केपी ओलीले पार्दै जस्तो, बौद्धमा खाल्ला पहिल्यै थिए, अब पूर्णे अर्को वर्ष पनि खाल्ला भने अनि हामीलाई चप्पल हान्नु होला। अर्को वर्ष त्यो चिज अन्त्य हुन्छ नि, 50 दिनमा अन्त्य गर्ने भनिएको छ। हामी काम गर्दैछौँ, हामीले सपना देखेका छौँ, जीवनमा त्यसलाई उतार्नुपर्छ। तपाईँहरूले पनि त सपना देख्नुभयो, तपाईँहरू धेरै किन यहाँ आज चाहिँ यो फिल्म क्षेत्रसित नै रोजेर पढ्न आउनुभयो? तपाईँहरूको कुनै त्यहाँ सपना छ, तपाईहरुको त्यहाँ कुनै प्रतिबद्धता छ, तपाईहरुको त्यहाँ कुनै उद्देश्य छ र तपाईहरुको त्यहाँ दृढ इच्छा शक्ति छ, जहाँ तपाईले आफ्नो जीवन देख्नु भएको छ, जहाँ तपाई रम्न सक्नुहुन्छ। हामीले पनि त्यही कुरा देखेको हो, सरकारले पनि समृद्धि, सुख, शान्ति, अमन चैन मात्रै होइन, न्याय पनि हो, न्याय पनि हो। न्याय समेतको लोकतन्त्रलाई हामीले स्थापित गर्न चाहेको हो। त्यसका लागि हामीलाई समय चाहिन्छ। सधैँ अस्थिर सरकारहरू अन्त्य भएका छन्, अब स्थिर र स्थायी सरकार छ। बक्स अफिस त्यही भएर लागू भयो, किनभने जतिसुकै न्यु खोजे पनि बक्स अफिसबाट सरकार पछि नअट्ने कुरा भुवनजीले अघि नै भन्नुभयो। निरसा समेत आउनु भएको थियो, उहाँहरूले पनि मलाई धन्यवाद बाबु भन्नुभएको छ। मेरो त अब बौद्धिकै मान्छे हो नि, उहाँहरूले भन्नुभयो हो हामी यही चाहन्छौँ, हामी जे गर्न खोजेका छौँ त्यो काम गर्छौँ, कसलाई खुसी पार्न के के गरिदिनु पर्ने त्यो काम गर्न सक्दैनौँ। के गर्दा यो देश खुसी हुन्छ, यो देशको सार्वभौम सत्ता जोगिन्छ, लिम्पिया धुराको कुरा उठाउन नसक्ने। आज इपिजीको सरकारले बनाएको टोलीले लिम्पिया धुराको बारेमा छलफल हुनुपर्छ भनेर लेख्यो, कसैको तागत थियो यो लेख्ने? आज हामीले जलमार्गबाट पनि पाउनुपर्छ, हाम्रो देश ल्यान्डलक कन्ट्री हो, त्यसैले पाउनुपर्छ, हामीले जलमार्गको पनि सुविधा पाउनुपर्छ भनेर भन्यो। अपराध भयो यो, के गर्नुपर्ने? जलमार्गबाट पनि जानु नहुने, थलमार्गबाट पनि जानु नहुने, आकाशमार्गबाट हतियार पनि ल्याउनु नहुने। ल्याउन सक्नुभयो त? पूर्व सेनापतिज्यूलाई सोधेको जस्तो गरेको हो, गाह्रो पर्यो, आफै ल्याउनै नपाउने, अन्त कुन देशबाट हतियार किन्नुपर्ने त्यो पनि अर्कैको सूची चाहिने। त्यस खालबाट हामी मुक्त भएका छौँ। यही हो राष्ट्रिय स्वतन्त्रता। अब हामीले आर्थिक स्वतन्त्रता हासिल गर्नुपर्छ, समृद्धि हासिल गर्नुपर्छ। त्यसको निम्ति हामीले योजना बनाएका छौँ। सरकारले युवा पुस्ता, पाको पुस्ता सबैलाई हामीले काम गर्ने र समाजको सबै अङ्ग निकै राम्रोसित आफ्नो देशभित्र रम्न पाओस्, सरकारको कुरा त्यति हो। कुनै लोकतन्त्र माथिको खतरा पनि छैन, कुनै तानाशाही तन्त्र पनि आउनेवाला छैन। कुन तन्त्र आउनु? राणा तन्त्र गएको, शाह तन्त्र गएको, बाँकी त तन्त्रै छैन, लोकतन्त्र छ, त्यो त जनताको तन्त्र हो। 5-5 वर्षमा तन्त्र फर्की फर्की आउँछ, राम्रो गरे जिताउने, नराम्रो गरे हराउने, कुन तन्त्र बाँकी छ? त्यसैले यो सबै कुरा अब हामी निर्माणतर्फ, मैले जोड्न खोजेको कुरा त्यही हो। काइँला काठमाडौँमा त धेरै चर्चित अथवा पहाडी हिमाली भागमा त्यो देख्नै पाइँदैन होला। तराईको 15 किलोमिटर तल जानुहोस् त कसले चिन्छ हाम्रा टप हिरो हिरोइनहरूलाई? न भुवन केसी, न रेखा थापा, न हरिभक्त। हरिभक्तलाई चिन्न त झन् गाह्रो छ, झन् गाह्रो छ, अरू नै कसैलाई चिन्छ। त्यसैले हामी त्यहाँ पनि नेपाल चिनाउन चाहन्छौँ, त्यहाँ पनि हाम्रो कला र संस्कृति चिनाउन चाहन्छौँ। यति कुरा गर्दा पढ्ता पो पढ्ता पो धेर बोले भन्छन्, लिएर यो नीतिमा लागू हुन्छ। तपाईँहरूको साथ चाहिन्छ। नयाँ पुस्ताले पनि यही देशको निम्ति काम गर्ने हो। आफ्नो लागि काम गर्नुहोस्, देशको लागि काम गर्नुहोस्। सकियो कुरा, धेर सरकारको मागै छैन। धन्यवाद सबैलाई, नमस्कार।
राजनीतिको कुरा गर्दैन, तर Everest Film Academy is dedicated to the future of Nepal film industry. When I say Nepal film industry, हजुरको पनि मन्त्री को के भन्छ, हजुरको मन्त्रालयमा कुनै कुनै एडहरू बनाउनु पर्छ, त्यो हामीले ठेकामा कसलाई दिन्छौँ। I have bharosa on Everest Film Academy and their students, and I promise you and I can really tell you that my students will give you fantastic work, but we'll first show you the dummy कि हामीले पनि के गरिरहेको छौँ भनेर। देशको लागि एभरेस्ट फिल्म एकाडेमी पनि के गर्छ, जसले हजुरले भन्नुभयो कि we are not bothered about past is past, we are bothered about future. हजुर यहाँ आइदिनु भयो, त्यसको लागि मेरो स्टुडेन्ट्सहरू are very happy and thrilled कि यस हामी जुन लाइनमा लागिरहेको छु र welcome to the film industry all my students, हामीहरू जुन लाइनमा लागिरहेको छु त्यो लाइनको मन्त्री सर नै हामीहरूको माझ आएपछि के को टेन्सन, मैले कसैलाई के भन्नै पर्दैन। जसरी मैले अर्घाखाँची सिमेन्ट बेचिरहेको छु, आज मैले एभरेस्ट फिल्म एकाडेमीलाई प्रमोट गरिरहेको छु। अनि मन्त्रीज्यू has got very limited time. मैले आउने बित्तिकै हजुरहरूले हेर्नुभयो होला, साइन गराएँ, तुरुन्तै अवार्ड पनि दिन लगाइहालेँ। मलाई सोध्नु भएको थियो उहाँको शालिग्रामज्यूले, मैले भने 50जना मात्रै छ, हल्का ढाँटेर 60जना थियो सर। अब अनि तर हजुरले सबै मेरो इच्छा, मेरो इच्छा भन्नाले जुन मैले एउटा सपना बोकेको छु, नेपाल फिल्म इन्डस्ट्रीमा मेरो विद्यार्थीहरूले अगाडि जसले हामीले नाम राखिरहेको छु, उहाँहरूले पनि नाम राख्नुहुन्छ होला भनेर। अनि यो Everest Film Academy is not a business minded academy. हामीले पैसा कमाउनुको लागि यो एकाडेमी खोलेको होइन। वास्तवमा साँच्चीकै we are wanting to give very brilliant students and I am very proud. कुनै दिन हजुरले मेरो स्टुडेन्ट्सहरूको नाम जब विदेशमा अवार्ड पाएको सुनेपछि then you से ए यो राते काइँला गुन्डाको ठाउँ ठिकै रहेछ म गएको भनेर। त्यसको लागि म खुसी छु, आभारी छु। Thank you very much हजुर आइदिनु भयो।